नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा हामी यहाँहरूको माझमा प्रत्येक दिन नयाँ नयाँ भिडियोको साथमा नयाँ विषयवस्तुमा रहेर नयाँ जानकारी दिइरहेका हुन्छौँ। उसो त आज पनि यहाँहरूको माझमा हामी नयाँ विषयवस्तुको जानकारीसहित नयाँ भिडियो तयार गर्दै तपाईँको माझमा उपस्थित भइसकेका छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ र बेल घन्टीमा क्लिक गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ विषयवस्तु, नयाँ जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ। र यद्यपि तपाईँले ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन्, जानकारी लिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा आफ्नो फुर्सदको समयमा तपाईँ जुनसुकै बेला पनि फोन गरेर जिज्ञासा राख्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, तपाईँ थाहा पाइसक्नु भएको छ, आज हामी मिथुन राशिको समग्र जीवनफल कस्तो रहन्छ, मिथुन राशिको समग्र जन्मेदेखि मरन्जेलसम्मको पेसा, व्यवसाय, स्वास्थ्य, नोकरी, रोजगार, समग्र जीवन प्रक्रिया कस्तो रहन्छ भन्ने कुरा हामी जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ। तपाईँ विशेष गरेर मिथुन राशि जति पनि व्यक्तित्व रहनु भएको छ, मिथुन राशि हुने व्यक्तिहरूको लागि राशिको स्वामी ग्रह भनेको बुध ग्रह रहेको हुन्छ। मिथुन राशिको स्वामी ग्रह भनेको बुध ग्रह मानिएको हुन्छ। र विशेष गरेर मिथुन राशि हुने तपाईँ व्यक्तिहरूलाई सबैभन्दा विशेष गरेर राशि कसरी बनेको छ भन्ने कुरा जानकारी प्राप्त गर्नु पनि उपयुक्त रहन्छ। तपाईँ मिथुन राशिको हुने व्यक्तिहरू विशेष गरेर का, कि, कु, घ, अङ, छ, के को हा ही विषय के को हासम्मको अक्षरबाट विशेष गरेर यहाँहरूको चाहिँ मिथुन राशि बनेको हुन्छ। ह अक्षरसम्म यहाँको चाहिँ विशेष गरेर रह्यो भने मिथुन राशि हुन्छ। एकपटक म फेरि दोहोऱ्याउँछु, का अक्षर कि, कु, घ, अङ, छ, के को ह ही भयो भने कर्कटमा जान्छ, ह अक्षर मिथुनसम्म रहन्छ। त्यसकारण यी अक्षरबाट तपाईँको मिथुन राशि बनेको हुन्छ। मिथुन राशिको स्वामी ग्रह बुध ग्रह मानिसकेको छ। विशेष गरेर मिथुन राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुभएको छ, तपाईँहरूको लागि मेष राशि, वृष राशि, सिंह राशि, कन्या राशि, धनु राशि र कुम्भ राशि, यी राशिहरू तपाईँहरूको लागि शुभ राशिको रूपमा रहन्छन्। तपाईँले कसैसँग मित्रता गर्न गाँस्न चाहनुहुन्छ, कसैसँगको पार्टनरमा काम गर्न चाहनुहुन्छ भने तपाईँ मिथुन राशि हुने व्यक्तिहरूको लागि तुला राशि, विशेष गरेर मेष राशि, वृष राशि, सिंह राशि, कन्या, मिथुन र कुम्भ राशि, यी राशिहरू विशेष गरेर मिथुन राशिको लागि अति शुभ र राम्रो राशिको रूपमा मानिएको हुन्छ। र मिथुन राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुभएको छ, तपाईँहरूको लागि मकर र वृश्चिक राशि, यी राशिका व्यक्तिसँग पार्टनर र साझेदारी कामहरू नगर्नु उपयुक्त रहन्छ। यी राशि भएका राशिहरूसँगको सम्बन्ध तपाईँको बिग्रिन्छ। मकर र वृश्चिक राशिसँगको सम्बन्ध चाहिँ त्यति राम्रो मानिँदैन। त्यसै गरी मिथुन राशिको लागि विशेष गरेर रङ भनेको हरियो रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। मिथुन राशि तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ, तपाईँहरूको लागि हरियो रङ राम्रो मानिएको हुन्छ भने कालो रङ तपाईँहरूको लागि अशुभ मानिएको हुन्छ। तपाईँको लागि कालो रङले विशेष गरेर घातक बनाउने र केही समस्याहरू बनाउने हुन्छ। विशेष गरेर मिथुन राशि तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ, तपाईँ मिथुन राशि हुने व्यक्तित्वहरूको लागि सबैभन्दा राम्रो बार भनेको बुधबार रहेको हुन्छ। त्यसै गरी आइतबार पनि यहाँको लागि राम्रो बार हो। शुक्रबारको दिन पनि राम्रो मानिएको हुन्छ। बिहिबार र शनिबार मध्यम बारको रूपमा तपाईँ मिथुन राशि हुने व्यक्तिहरूको लागि रहेको मानिन्छ। मिथुन राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ, तपाईँ मिथुन राशि हुने व्यक्तिहरूको लागि सोमबार घात बारको रूपमा मानिएको हुन्छ। त्यसैगरी मिथुन राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क, लक्की अङ्क रोज्न चाहनुहुन्छ भने 5 अङ्क अति राम्रो र शुभ मानिन्छ भने 9 अङ्क तपाईँको लागि घातक मानिएको हुन्छ। यसरी हेर्दा विशेष गरेर मिथुन राशि हुने व्यक्तिहरूको लागि आषाढ महिना अति राम्रो छ। त्यसै गरी पौष र माघ महिना घातक महिनाको रूपमा रहेको हुन्छ। मिथुन राशिको विशेष गरेर सबैभन्दा राम्रो भनेको पश्चिम दिशा राम्रो मानिएको हुन्छ। पश्चिम दिशा शुभ दिशाको रूपमा मानिएको हुन्छ भने विशेष गरेर दक्षिण दिशा मध्यम दिशाको रूपमा मानिएको हुन्छ मिथुन राशि हुनेहरूको लागि। विशेष गरेर राशिको रत्नको रूपमा तपाईँले पन्ना धारण गर्न सक्नुहुन्छ। यो राशिको आधारमा पन्ना लगाउन सक्नुहुन्छ। दाहिने हातको कान्छी औँलामा तपाईँले बुधबारको दिन पारेर सुनमा पन्ना लगाउन सक्नुहुन्छ। यद्यपि तपाईको लग्नको आधारमा पनि फरक पर्ने भएको हुनाले तपाईले यी रत्न धारण गर्नु पर्यो भने नजिकको ज्योतिषहरूसँग आफ्नो चिना कुण्डली हेराएर आफ्नो लग्न सबै कुराहरू ग्रह अवस्था बुझेर यहाँले चाहिँ रत्नहरू धारण गर्नुभयो भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र त्यसैगरी तपाईको लागि नराम्रो रत्न भनेको मोती रत्न त्यति राम्रो मानिँदैन। विशेष गरेर मिथुन राशि हुने तपाई जति पनि व्यक्तित्व रहनुभएको छ, भगवानप्रति तपाईको यदि आस्था र विश्वास छ भने भगवान विष्णु तपाईले आराधना गर्न सक्नुहुन्छ, भगवान विष्णुको पूजा गर्न सक्नुहुन्छ। र विशेष गरेर मिथुन राशि हुने व्यक्तिहरूको लागि नराम्रो देवताको रूपमा भैरव देवता अलिकति मध्यम विशेष गरेर मानिएको हुन्छ। त्यसैगरी मिथुन राशि हुने व्यक्तिहरूको समग्र हेर्दाखेरि शरीर न मोटो न दुब्लो ठिकै खालको शरीर तपाईहरूको रहेको हुन्छ। यसरी हेर्दा सन्तुलित खालको तपाईको शरीर रहेको हुन्छ। जति पनि तपाई मिथुन राशि हुनुहुन्छ तपाई बुद्धिमानी व्यक्ति हो र विशेष गरेर आफ्नो बोलीले सजिलै अरूलाई प्रभाव पार्न सक्ने तीक्ष्ण दिमाग भएको व्यक्तिको रूपमा मिथुन राशिको व्यक्तिलाई लिन सकिन्छ। र विशेष गरेर मिथुन राशि हुने व्यक्तिहरूलाई वाक सिद्धि रहन्छ, बोलेकै भरमा धेरै कामहरू बन्न सक्ने मानिन्छ। विशेष गरेर अरूको मन सजिलै जित्नको लागि र अरूलाई प्रभावित बनाउनको लागि मिथुन राशि भएका तपाई व्यक्तित्वहरू अगाडि बढ्न सक्ने खालको व्यक्तिको रूपमा तपाईलाई लिन सकिन्छ। त्यसैगरी मिथुन राशिका व्यक्तिहरू हाँस्न हँसाउन ख्यालठट्टा गर्न, त्यसैगरी जहिले पनि तपाईको यहाँको लागि खुसी, मनमा खुसी छाउने खालको व्यक्तिको रूपमा तपाईलाई लिन सकिन्छ। विशेष गरेर मिठो बोल्ने, सधैँ प्रसन्न रहने, बुढापाकाहरूको सेवा गर्न मन रमाउने यस्ता खालका व्यक्तिको रूपमा मिथुन राशिलाई लिन सकिन्छ। र विशेष गरेर मिथुन राशि हुने व्यक्तिहरू धनवान व्यक्तिको रूपमा पनि लिन सकिन्छ। तपाईको धन पैसा जीवनमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी मिथुन राशि हुने व्यक्तिहरूले विशेष गरेर गणित विषयको अध्ययन गर्न सक्नुहुन्छ। एकाउन्ट सम्बन्धी, ब्याङ्क सम्बन्धी जागिरी नोकरीहरू, रेडियो पत्रकारिता सम्बन्धी जागिरी नोकरीहरू यहाँले गर्न सक्नुहुन्छ। वकिल कानुन सम्बन्धीको पनि यस्तो खालको अध्ययनहरू गरेर जागिरी नोकरी पनि प्राप्त गर्न सक्ने मिथुन राशिका व्यक्तिहरू अगाडि बढ्न सक्ने खालको मानिएको हुन्छ ज्योतिष शास्त्र अनुसार। त्यसैगरी मिथुन राशि हुने व्यक्तिहरूको लागि हरियो खालका चाहिँ हरेक चिजहरू राम्रा हुन्छन्, साग सब्जी, हरियो खालका तरकारीहरू त्यस्तो राम्रो हुन्छ। विशेष गरेर मिथुन राशि प्रकृतिमा रमाउन जानेको हुन्छ, प्रकृतिलाई चाहिँ बुझ्न जानेको हुन्छ। त्यसकारण मिथुन राशि हुने जति पनि व्यक्तित्व हुनुहुन्छ तपाईहरूलाई दाल, मुगा, मटर कोसा अनि यस्तो खालको तपाईँको सागसब्जी, हरिया फलफुल यस्ता चिजहरू तपाईँलाई अति राम्रो र शुभ मानिएको हुन्छ मिथुन राशि हुने व्यक्तिहरूको लागि। मिथुन राशिलाई विशेष गरेर दुई स्वभाव राशिको रूपमा पनि संज्ञा दिएको हुन्छ। त्यसकारण मिथुन राशि हुने व्यक्तिहरूको विशेष गरेर भाग्य उदयको कुरा हामी गर्छौँ। तपाईहरूको भाग्य उदयको योग भनेको 32 वर्षमा रहेको हुन्छ। पढाइका क्षेत्रमा व्यवस्थापन विषयमा तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले गणित सम्बन्धी, कम्प्युटर सम्बन्धी, विद्युत इन्जिनियरिङ सम्बन्धी लगायतका क्षेत्रमा पनि अध्ययन गर्न सक्नुहुन्छ। र विशेष गरेर यहाँले चाहिँ विवाह ढिलो कममा पनि 28 वर्षभन्दा पछाडि गर्दा राम्रो, खास 32 वर्षमा विवाह गर्नुभयो भने मिथुन राशि हुने व्यक्तिहरूको लागि अति राम्रो र शुभ मानिएको हुन्छ। विशेष गरेर यहाँले चाहिँ लेखन सम्पादन सम्बन्धी पनि कामहरू गर्न सक्नुहुन्छ। मिथुन राशि हुने व्यक्तिहरूले जस्तै स्टेसनरी सम्बन्धी, पुस्तक पसल सम्बन्धीका कामहरू पनि गर्न सक्नुहुन्छ। त्यसै गरी लेखापढी व्यवसाय सम्बन्धीका कामहरू पनि गर्न सक्नुहुन्छ। त्यसै गरी मैले अगाडि जानकारी दिए जस्तै यहाँले चाहिँ विशेष गरेर टेलिकम, विद्युत अनि त्यसै गरी फोटोकपी, फ्याक्स यस्ता जस्ता व्यापार व्यवसाय खोलेर पनि यहाँले चाहिँ आफ्नो जीवनमा जीविकोपार्जन गर्न सक्नुहुन्छ। र जति पनि मिथुन राशिका व्यक्तित्व रहनुभएको छ, यी र यस्तै क्षेत्रबाट तपाईँ अगाडि बढ्नुभएको छ भने छिटै सजिलै सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो बाहेक अन्य क्षेत्रमा जानुभयो भने अलि मध्यम हुन सक्ने हुन्छ। विशेष गरेर मिथुन राशि हुने व्यक्तिहरूको लागि सवारी साधन ठिकै मानिन्छ। गाडी, सवारी साधन, फलाम धातुहरू अवश्य यहाँले चाहिँ चलाउन सक्नुहुन्छ, यहाँको लागि शुभ र राम्रो मानिएको हुन्छ। यसरी हेर्दाखेरि मिथुन राशि हुने व्यक्तिहरूले स्वास्थ्यको लागि खानपिनमा पनि विशेष ख्याल गर्नुपर्ने अवस्था रहनेछ। तपाईँ जति पनि मिथुन राशिका व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि विशेष गरेर छाला सम्बन्धी समस्याहरू, छालाका क्यान्सरहरू हुन सक्ने, त्यसै गरी पेट सम्बन्धी ग्यास्ट्राइटिस सम्बन्धीका समस्याहरू आउन सक्ने, घाँटी सम्बन्धीका समस्याहरू आउन सक्ने रहने हुन्छ। विशेष गरेर मिथुन राशि हुने व्यक्तिले स्वास्थ्यको लागि हरेक खानपिन, योग व्यायाममा ख्याल गर्नुभयो भने यी र यस्तै समस्याहरूबाट अन्त्यमा जीवनको अन्त्यकालमा चाहिँ बच्न सक्नुहुन्छ र आफ्नो शरीरलाई अगाडि बढाउन सक्नुहुन्छ। मिथुन राशिका विशेष गरेर सबै कुराहरू यो भिडियोमा राखेर सबै कुराहरू सकिन्न। हामी यस्तै यस्तै मिथुन राशिको बारेमा अन्य कुराहरू जोड्दै जानेछौँ। त्यसकारण तपाईँ मिथुन राशिको अन्य कुराहरू जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गरिदिनुहोला। यसो गर्नुभयो भने तपाईँले आगामी मिथुन राशिका लागि अन्य कुराहरू जोडिराखेको हुन्छु, तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ र नयाँ नयाँ ज्ञानहरू लिन सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँले दिन नभुल्नुहोला। र विशेष हामीलाई प्रत्यक्ष तपाईँ टेलिफोन मार्फत मोबाइलबाट हामीलाई जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।